दर्शकवृन्द नमस्कार। आज हामी पर्सा क्षेत्र नम्बर 1 का सांसद हरि पन्तजीसँग छौँ। स्वागत छ यहाँलाई कार्यक्रम।
धन्यवाद।
पन्तजी, भुसको आगो झैँ पर्सा जिल्लाको वीरगञ्जमा सवारी कर यानि कि अवैध सवारी कर आजसम्म बन्द भएन, यो कारण के होला?
वास्तवमा तपाईँले सही कुरा उठाउनुभयो। यो सवारी करको विषयमा म पनि यसमा चाहिँ यो हुनुहुन्न, सवारी कर चाहिँ उठाउनुहुन्न भन्ने चाहिँ विषयमा चाहिँ म आफै यो मुद्दामा लागेर अदालतमा म आफै गएर पनि चाहिँ मैले बहस गरेको विषय हो र हामीले अदालतबाट हामीले यो मुद्दा जिति पनि सकेका छौँ र यो मुद्दा जित्दै गर्दाखेरि फैसला चाहिँ सम्बन्धित ठाउँमा पुग्न केही ढिलो भयो र पछि फेरि चाहिँ हाम्रो यो फैसलामा पनि यो मिति चाहिँ गलत मिति पर्यो भन्ने कुरा आएको छ र यो मिति सच्याएर फेरि सोमबार चाहिँ त्यो अदालतको फैसला सम्बन्धित चाहिँ जिल्ला प्रहरी कार्यालय, जिल्ला प्रशासन कार्यालय र वीरगञ्ज महानगरपालिकामा जाँदैछ र सोमबारपछि यो सवारी कर उठाउन बन्द हुन्छ।
होइन, हामीले त यो पनि सुनेका छौँ, फैसलाको जति चाँडो पुग्नु पर्ने हो कपी त्यो पुग्न सकेका छैन। इभन त्यहाँका कर्मचारीहरूलाई समेत उनीहरूले मिलाइसके।
होइन, फैसला एकपल्ट
अब यो सब सानो सानो विषयमा तपाईँहरूले चाहेर पनि ध्यान दिन नसक्नु भएको हुनसक्छ, तर यो कुरोलाई खोजी गरेर त्यस्ता कर्मचारीहरूलाई पनि यहाँहरूले कारवाही गर्नु पर्यो।
होइन, मैले बुझेअनुसार फैसला सायद एकपल्ट सम्बन्धित ठाउँमा पुगिसकेको र त्यसमा त्यो डेटको कन्फ्युजन भएको भन्ने मैले सुनेको छु। अब यो आशा गरौँ यो सोमबारबाट यो कन्फ्युजन पनि क्लियर हुन्छ।
यो केसमा तपाईँलाई तलदेखि माथिसम्म धेरैलाई मुद्राको अब के भनौँ चलखेलले गर्दाखेरि यो सार्थकता पाएको छैन।
होइन, अब यस्तो छ, कानुन विपरीत।
अब तपाईँले भन्नुभयो सोमबारसम्म, सोमबार भएन भने तपाईँ के गर्नुहुन्छ?
सोमबार अब चाहिँ नि फैसला सम्बन्धित चाहिँ सरकारी अफिसहरूमा
पुगेन भने, बाइचान्स पुगेन भने त्यसपछिको स्टेप तपाईँको के हुन्छ?
अब होइन, हामीले आशा गरौँ सोमबार पुग्छ र पुगिसकेपछि अदालतको फैसला कार्यान्वयन हुन्छ भन्नेमा हामी विश्वस्त छौँ।
पक्का हो?
पक्का। अब अदालतको फैसला त सबैले कार्यान्वयन गर्नै पर्यो, अदालतको फैसला सबैले मान्नै पर्यो। त्यस किसिमले आशा गरौँ सोमबार सम्बन्धित कार्यालयमा पुग्छ र सोमबारबाट यो अदालतको फैसला कार्यान्वयन हुन्छ।
आशा गरौँ यो अवैध सवारी कर चाँडोभन्दा चाँडो बन्द होस् र यहाँको सार्थक प्रयासले सार्थकता पाओस्। धन्यवाद।
धन्यवाद।